तपाईँ चुप लाग्नु न, तपाईँको घर त्यहाँ भित्र छ भनेर तपाईँ यहाँ कुरा गर्नुहुन्छ?
भित्रको जग्गा 4 मिटर भन्ने बोल्न पाइन्छ। त्यसो नबोल्नु न।
कस्तो त्यहाँ भित्र छ भन्नाले?
तपाईँको घर भित्र छ, त्यहाँ भाडामा छ, तपाईँको भत्किँदैन भनेर।
मेरो भित्र पनि त्यहाँ पनि चेपिरहेको छ, मैले भनिरहेको छु त।
यहाँ दाहिने के अहिलेदेखि बसेको 40 वर्ष भइसक्यो हामी यहाँ बसेको।
त्यो एकदम सपोर्ट, त्यो सपोर्ट मान्नुपर्छ। किन हामीलाई मात्रै होइन नि, यो सामाखुसी खोलालाई मात्रै होइन नि, टुक्चा आइरहेछ, यस्तो त गर्दैन, त्यो कल्याण त्यो हामी पनि खुसी छौँ त्यसको लागि। तर आएर यहाँ यति पऱ्यो भने नापेर देखाइदिनु पर्यो, मालपोतको कर्मचारी ल्याउनु पर्यो।
विपरीत बनाउनुभएका अनाधिकृत संरचनाहरू तुरुन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ।
दर्शकवृन्दहरू, अहिले हामीले तपाईँलाई यो दृश्य चाहिँ सामाकोशीदेखि देखाइरहेका छौँ र आज यता माइकिङ हुन गइरहेको छ र यो माइकिङ कार्यक्रम चाहिँ 11 बजेदेखि हुने भन्ने हामीलाई जानकारी प्राप्त भएको थियो भने अहिले चाहिँ काठमाडौँ महानगरका प्रहरी सरहरू चाहिँ जनप्रतिनिधिलाई कुरिरहेको अवस्था रहेको छ। जनप्रतिनिधिलाई 11 बजे आउनुहोस् भन्दा पनि अहिले नआएको अवस्थामा चाहिँ उहाँहरूले कुरेर मात्र सँगै जाने भन्ने भनेर कुरिरहनु भएको छ। अहिले हामी यो सामाकोशी नजिक रहेका छौँ, सामाकोशीमा रहेका छौँ। यो खोला जुन मिचिएको छ भनेको छ, यो खोला मिचिएर टहराहरू बनाएको सूचना प्राप्त भएसँगै आज माइकिङ रहेको छ। यतादेखि पैदल यात्रा गर्दै पैदलदेखि नै माइकिङ गर्दै हिँड्ने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्दहरू, माइकिङ स्टार्ट भइसकेको छ।
सूचना सूचना। यस सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ मापदण्ड विपरीत अनाधिकृत रूपमा बनाएका संरचनाहरू तुरुन्त खाली गर्न काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। सूचना सूचना सूचना। यस सामाखुसी दुवैतर्फ मापदण्ड विपरीत अनाधिकृत रूपमा बनाएका संरचनाहरू तुरुन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ मापदण्ड विपरीत बनाएका संरचनाहरू तुरुन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। अस्थायी संरचनाहरू तुरुन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। सूचना सूचना सूचना। यस सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ मापदण्ड विपरीत बनाएका संरचनाहरू तुरुन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। दुवैतर्फ मापदण्ड विपरीत बनाएका संरचनाहरू तुरुन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। सूचना सूचना सूचना। यस सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ, यस सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ मापदण्ड विपरीत बनाउनु भएको संरचनाहरू तुरुन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ। सूचना सूचना सूचना। यस सामाखुसी खोलाको दायाँ बायाँ दुवैतर्फ मापदण्ड विपरीत बनाउनु भएका संरचनाहरू तुरुन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ।
दर्शकवृन्दहरू, तपाईँले देख्न सक्नुहुन्छ यो खोला बग्दै यता आएको छ भने यतादेखि मुनि हुँदै गएर यता घरहरू बनिएको रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा हामीले तपाईँलाई देखाइरहेका छौँ। यतादेखि बगेर आएको खोला रहेको छ यो सामाकोशी खोला। यतादेखि बगेर आएको अवस्थामा यतादेखि चाहिँ नदेखेको अवस्था रहेको छ र यो नदेख्नुको कारण चाहिँ यो मुनि रहेको अनुमान पक्कै पनि यही मुनि रहेको अनुमान गर्न सकिन्छ। दर्शकवृन्दहरू, यो देख्न सक्नुहुन्छ, यो बिच्चामा बनेको यो घर मुनि चाहिँ यो खोला बगिरहेको छ, सामाकोशी खोला। तपाईँहरूले देख्न सक्नुहुन्छ यो खोला उतादेखि बग्दै आएर यहाँ बिच्चामा चाहिँ यो घर बनिएको अवस्था रहेको छ र यो मुनि खोला बग्दै आएर फेरि पनि यहाँ मुनि देख्न सक्नुहुन्छ, यतादेखि खोलाको अनुहार नै लुकिरहेको अवस्था हामीले देख्न सक्छौँ। यो देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो माथिपट्टि यतै गाडी सारी राख्ने गरिएको रहेको छ भने यो मुनिपट्टि खोला रहेको छ र खोलाको माथिपट्टि यस्तो बनाइएको छ। यहाँ देख्न सक्नुहुन्छ, त्यतादेखि हराएको खोला फेरि यतादेखि देख्न थालिएको छ भने फेरि पनि यतादेखि यस्तै कार्य अगाडि बढिरहेको हामीले देख्न सक्छौँ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेको छौँ। यो सामाकोशी खोलाको दृश्य रहेको छ, जुन खोला उतादेखि बग्दै आएको छ, माथिदेखि मुहार नै लुकिरहेको अवस्था रहेको छ र बिचा बिचामा यस्तो गरी यो खोलालाई ढाकछोप गर्ने अवस्था रहेको छ।
त्यस्तो त हराएको त छैन नि त, होइन?
हरा त छैन, तर अवस्था चाहिँ डेन्जर रहेछ।
गाडी त्यस्तो डेन्जर पनि छैन, गाडी पनि भेटिँदैन है यहाँ चाहिँ। फेरि उता चाहिँ टुकुचामा गाडी भेटिन्छ, यहाँ चाहिँ भेटिँदैन।
भनेपछि यहाँको स्थानीयवासीले पक्कै पनि साथ सहयोग गर्लान् के छ महानगरपालिका?
हामीले त अब हामी यहीँको अब स्थानीय नि, हामी एकदम एकदम साथ सहयोग एकदमै छ। अब लौरोमै भोट पनि हालेकै हौँ, झगडा गरी गरी घरमा एकदमै खुसी छौँ हामी चाहिँ, एकदमै
ए भनेपछि लौरो भोट हाल्नुभयो भनेपछि लौरोको पछिल्लो काम चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
एकदमै राम्रो लागिरहेछ।
एकदम राम्रो।
अझै द्रुत गतिमा गयो भने चाहिँ अझै राम्रो होला।
यहाँको यो खोलाको अवस्था हेर्दा त साह्रै एकदमै साँच्चैकै टुकुचा भन्दा त अलि डेन्जर भनिहालेँ। के होला यहाँको स्थानीयवासीलाई थाहा नभएर होला कि अथवा योभन्दा अघिकोले चासो नदिएर यस्तो भयो होला?
होइन, यस्तो अब पारिपट्टि जाने त बाटो छैन नि त हामीलाई। अब कि त पारी पनि कोरिडोर बनाइदिनु पऱ्यो सरकारले, होइन? हामी त खुसी छौँ पारी बाटो आयो नि, होइन? अब त्यो भएर चाहिँ अब आफ्नो घर जानुलाई चाहिँ यो बनाएको, त्यस्तो अब टुकुचा जस्तो हराएको चाहिँ छैन।
विपरीत बनाउनु भएका अनाधिकृत संरचनाहरू तुरुन्त खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका नगर प्रहरी बल हार्दिक अनुरोध गर्दछ।
नोटिस कुनै पाउनु भएको थियो?
केही पनि आएको छैन नोटिसहरू सबै।
अब तपाईँहरूले चाहिँ के सहयोग गर्नुहुन्छ कि यसमा के छ
सहयोगको लागि त कुरा गर्न आइरहेको छ त।
सहयोगलाई, होइन?
हजुर, त्यही त।
अनि यताको अवस्था त झन् टुकुचे खोला भन्दा पनि झनै नाजुक भएको छ।
यहाँ मैले तपाईँहरूको कुन चाहिँ मैले कतिवटा उसमा हरेक के भन्छ अरे युट्युबमा राखिरहेको छु कमेन्टहरू, रानीबारी खोला हराएको खोला निकाल्नु पऱ्यो भनेर धेरै हालिराखेको छु मैले चाहिँ।
खोला त यहीँ पनि दबेको रहेछ, रानीबारीको किन कुरा गर्नुहुन्छ?
यही त अनि यही त निकाल्नु पऱ्यो,
तपाईँ उभेकै मुनि खोला छ।
त्यही त भनिदिन्छु त मैले अनि।
होइन, म भन्छु एउटा, हेर्नुहोस् न, यहाँ रानीबेनी खोलामा जो खोला दब्यो नि, खोला दब्यो, कसले दबायो कसले रेखदेख गरेन। यत्रो प्रशासन, यत्रो राज्य, यत्रो नगरपालिका, यत्रो मन्त्रालयको दुनियाँ कर्मचारीहरू देश विदेशबाट चाहिँ नि अनुदान ल्याएर ऋण मागेर खुवाएर पालेको सम्पूर्ण चाहिँ मन्त्रालय, सम्पूर्ण मन्त्रीहरू, कर्मचारीहरूले चाहिँ के हेरेर बसेको र लाटा सुधा जनताले अहिले आएर चाहिँ के भने घर भत्काउने, यता हटा उता भट्न मिल्छ?
यो खोला दबाउने काम
होइन, त्यही बेलाको पालिका अर्कै थियो भने त्यही बेलाको मेयर
मिल्छ? त्यस्तो प्रशासन व्यवस्था एउटै हो। हिजो पञ्चायती व्यवस्थाको त्यसले संरचना बनाएको हुन्छ, त्यसलाई फलो गरेर जान्छ यो नयाँले पनि।
भन्न खोजेको तपाईँहरूले यसमा सहयोग गर्नुहुन्न,
सहयोग है, यसो काठमाडौँलाई सहयोग गर्ने, एकदम सहयोग गर्ने, तर एकैचोटि चाहिँ संरचना घटा भत्का भने त्यसको प्याकेज ल्याउनु पऱ्यो नि।
काठमाडौँ महानगरलाई सहयोग गर्नु।
अब यो जनताको आफ्नो चाहिँ के अरे पैसा तिरेर, के अरे नगरपालिका कर तिरेर पैसा जग्गाको संरचना एकचोटि भत्का भत्का भत्का, अनि कर पनि खाइराख्ने, भत्का पनि, अनि जग्गा पास गर्दा पनि के हो भनेदेखि उता राजस्व लिने, तिरो लिने, कर लिने, अनि भत्का भन्ने, यसको प्याकेज आउनुपर्छ। यो कार्यक्रम राम्रो हो, भत्काउने बनाउने विस्तार रूपमा छलफल गरेर सल्लाह गरेर नगरपालिका दुईजना मान्छे आएर भत्का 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 भन्दा भत्काउनु हुन्छ? यहाँ चाहिँ सचिव आउनुपर्छ, यहाँ चाहिँ के हो भने चाहिँ कार्यकारी अधिकृतहरू आउनुपर्छ, यहाँ प्रत्येक मन्त्रालयको मन्त्री आउनुपर्छ, प्रत्येक कार्यालयको चाहिँ सचिवहरू डाक्टरहरू चाहिँ चुप लाएर बसेर झ्यालबाट हेरिराख्ने, दुई चारजना मान्छेले चाहिँ के भने भत्का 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 भनेर भत्किन्छ। भोलि अर्को आन्दोलन आउनु। कार्यक्रम राम्रो हो, तर एउटा प्याकेज। अब तपाईँको यो चाहिँ के अरे चाहिँ नि 4 मिटरको जग्गा छ नि, यो जग्गा चाहिँ के भनेदेखि मुआवजा दिने हो कि त्यसै हट लहट भन्ने हो कि सार्वजनिक जग्गा चाहिन्छ भन्दैमा सार्वजनिक जग्गामा कसैको पैसा तिरेर बनाएको घरलाई दुनियाँ जनताको चाहिँ कल्याणलाई भने उसले मात्रै योगदान दिन सक्छ?
सार्वजनिक जग्गामा कसरी
4 मिटरको जग्गा त सार्वजनिक हुँदैन नि, कर तिरिराखेको छ, नगरपालिकाले लिइराखे, वडाले लिइराखेको छ, हो कि होइन भन्नु त? 4 मिटरको त कर लिइराखेको छ नि, कि कर नलिन पर्यो अनि मुआब्जाको कुरा उठाउन पर्यो
होइन न। अनि तपाईँको सरकारको तर्फबाट चाहिँ नि मालपोत कार्यालयले नै नापी साखेर सरकार तर्फबाट आएर चाहिँ नि जग्गा नापी गरेर मालपोतले पास गरेर राजस्व बुझाएर जग्गामा अहिले आएर हटा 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 एउटा प्रोग्राम ल्याउनुहोस् न, कति मुआवजा दिने हो, कहिले सुरु गर्ने हो, कहिले घरबाट सक्नु पर्ने हो, त्यसै हावाबाट चाहिँ भत्का भत्का भत्का।
महानगर प्रहरी प्रमुखले भन्नुभएको छ 35 दिने सूचना जारी गरेको छौँ सार्वजनिक रूपमा, त्यो उहाँहरूले हेर्नुहुन्न भने हाम्रो कमजोरी होइन भनेर भन्नुभएको छ।
होइन सर?
तपाईँले सार्वजनिक सूचना हेर्नु भएन 35 दिने सार्वजनिक सूचना।
त्यो सार्वजनिक सूचना त्यसो प्रक्रिया चाहियो नि त। अब कसरी हटाउने, त्यो मुआवजा दिने हो नदिने हो, अर्काको जग्गा, व्यक्तिको जग्गा, संविधानमा के भनेको छ, कुनै पनि व्यक्तिको जग्गा चाहिँ त्यसै सरकारले हडप गर्ने छैन। सार्वजनिक सेवाको लागि आवश्यक पऱ्यो भने आवश्यक मात्रामा कानुन बनाएर मुआवजा तिरेर मात्रै चाहिँ के भने त्यो सरकार जनताको जग्गा लिनेछ भनेर बनाएको संविधानलाई अनि उडाइदिने। अब
अब के छ तपाईँहरूको भनाइ, के गर्नुहुन्छ?
के गर्ने भनेदेखि अब सम्पूर्ण एकजना नर
महानगरले त भत्काउँदैछ ट्याङ्कीले, अब तपाईँहरूको चाहिँ के छ भनाइ यसमा?
सबै ठाउँमा भत्काइरहेको छ। अब यो नराख्ने होला।
होइन, यसो महानगरको कार्यक्रम राम्रो छ, प्रक्रिया पुगेन। यहाँ ठुलोबडा चाहिँ त्यो के अरे चिल्लो गाडीमा 5-5 करोड गाडीमा हिँड्ने मान्छे पनि यहाँ छलफल सल्लाह आउनु पर्यो। घरमा कोठा लुकेर बस्नु भएन। उनीहरू आएर चाहिँ यो कसरी भत्काउने, किन भत्काउने, कति मौजा दिने, दुनियाँको जग्गा पैसा तिरेर ल्याएको जग्गालाई चाहिँ त्यस हटा हटा भन्दा चाहिँ जे जाउने त्यो मानेर हुन्छ। कार्यक्रम राम्रो दिने भत्काउनलाई, तर त्यसको चाहिँ एउटा उचित मात्राको सरकार राज्यबाट चाहिँ एउटा चाहिँ नि
खोलाको बाटो हो,
तपाईँले यो घरहरू आफ्नो भन्नुहुन्छ,
होइन होइन खोला कुरो गरे होइन,
भन्नु न, भत्काउनै पर्यो नि।
यो खोला कता छ त्यो भनिदिनुहोस् त।
होइन खोला,
खोला कता बगिरहेको छ?
यतादेखि पहिला बाबुआमा पनि भत्काउनु दिएन।
होइन खोला कुरो गरेको होइन,
खोला कुरा गरेको होइन, सार्वजनिक जग्गा हो।
त्यही त सार्वजनिक जग्गा यताको उताको दुवै पनि भत्काउनु, खोला
4 मिटरको
सार्वजनिक जग्गा भत्काउनै पर्छ,
हामीलाई चाहियो कि चाहिएन?
भत्काउने हो
सार्वजनिक जग्गा भत्काउने।
भएको घर त भत्काउन आउने भनेको छैन त उनीहरूले पनि।
तर होइन होइन दायाँ भनेपछि के भयो त?
अनि दायाँ बायाँ उता पनि त अब सार्वजनिक जग्गा खोलाको वारिपारि त्यो भनिरहेको छ त्यत्रो।
होइन मापदण्ड
होइन, यसो सार्वजनिक जग्गा हो, तर लालपूर्जा भित्रको जग्गा 4
अनि
तपाईँ चुप लाग्नु न, तपाईँको घर त्यहाँ भित्र छ भनेर तपाईँ यहाँ कुरा गर्नुहुन्छ?
मिटर भन्ने बोल्न पाइन्छ, त्यसो नबोल्नु न।
कस्तो त्यहाँभित्र छ भन्नाले
तपाईँको घर भित्र छ, त्यहाँ भाडामा छ, तपाईँको भत्किँदैन भनेर।
मेरो भित्र पनि त्यहाँ पनि चेपिरहेको छ, मैले भनिरहेको छु त।
यहाँ दाहिने बायाँमा के अहिलेदेखि बसेको 40औँ वर्ष भइसक्यो हामी यहाँ बसेको, अहिले
अनि
तपाईँ
हो 40 वर्ष।
खोलामाथि बसिराख्नु भएको छ 40 वर्ष होस् न, 40 वर्ष
खोलामाथि बसिराख्नु भएको छ, खोला कता छ त्यो नै थाहा छैन भने
खोलामाथि होइन, खोला कटाएर खोला त
40 वर्ष
खोला कता छ त्यो भन्न सक्नुहुन्छ तपाईँले?
यहाँ छ, कहाँ खोलामाथि बसेको छ? उहाँ पर छ।
यो खोला राम्रो भयो भने त हाम्रै लागि हो नि त होइन? भोलिपर्सि तपाईँको हाम्रो बच्चाहरू यहाँ हिँड्ने हो नि त।
त्यसो भए त त्यो घर त खोलामाथि बन्यो त।
कहाँ खोलामाथि बसेको छ त्यो? खोलाबाट पारी छ।
खोला कहाँ छ पहिला त्यो भन्नुहोस् त मलाई।
खोला त यो हो।
खोला कहाँ बगिरहेको छ त्यो भन्नुहोस् त।
सार्वजनिक जग्गा भत्काउनुहोस्, सार्वजनिक जग्गा भत्काउनुहोस्, तर लालपूर्जाभित्र जग्गा चाहिँ नि यही हावामा भत्काउनु मिल्दैन।
खोला कहाँ बगिरहेको छ त्यो भन्नुहोस् न। होइन, खोला कहाँ बगिरहेको छ त्यो भन्नुहोस् त पहिला।
खोलामा बगिरहेको छ।
कहाँ बगिरहेको छ? यता बगिरहेको छ कि उता बगिरहेको छ कि उता बगिरहेको छ?
भने तपाईँको घर
खोलामाथि कसैले घर बनाएको छैन।
अनि त्यसै दायाँ भत्काउनेपछि त लालपूर्जा जग्गा छ,
अनि तपाईँहरू त्यसै आफ्नो जग्गा भन्न मिल्छ त?
4 मिटर भयो है,
खोला
खोला दायाँ बायाँको जग्गा नि व्यक्तिको छ।
4 मिटर भनेको त लालपूर्जा भित्रको
मापदण्ड छोडेर तपाईँले बनाउनु भएको छ भने तपाईँको घर, तपाईँको टहरो, तपाईँको संरचना किन भत्किन्छ?
भत्किँदैन।
तपाईँ के भने खोलाबाट त
अहिले जुन माइकिङ गरिएको त यो अनधिकृत रूपमा सार्वजनिक ठाउँमा बसेर बनेको संरचनाहरूलाई पो उहाँहरूले त सूचना दिइराख्नु भएको हो त।
त्यो
ठिक छ, सार्वजनिक जग्गा हो, त्यसमा ओके, राम्रो, धन्यवाद। सार्वजनिक जग्गालाई धन्यवाद, के सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ। तर मेरो भनाइ के हो भने लालपूर्जाभित्र जग्गालाई चाहिँ यो हिसाबमा चाहिँ नि यसो दमन गर्नु हुँदैन भन्ने कुरा मेरो। सार्वजनिक जग्गालाई चाहिँ के गर्न सहयोग, हामी सहयोग गर्छौँ, सार्वजनिक जग्गा भत्काउनुपर्छ।
पछाडि तपाईँ उभिनु भएको मुनि त खोला बगिरहेको छ, त्यो भत्काउन
खोला हो होइन, दायाँ बायाँ भन्दै उनीहरूले दायाँ बायाँ त यो विरोध होइन, सार्वजनिक जग्गाले विरोध होइन,
सार्वजनिक जग्गा होइन, यो सपोर्ट हो, हाम्रो सपोर्ट।
सपोर्ट छ।
अब कस्तो हुनु पर्यो भने तपाईँको वडा छ, नगरपालिका भयो होइन, वडाको पनि आएर यहाँबाट यति पर्छ, यति तपाईँले भत्काउनुपर्छ भने चिन्ह लगाइदिनु पर्यो, अनि जनताले भत्काउनु पर्यो, त्यसरी जानु पर्यो
भत्काउनु भत्काइन्छ, तर यो चिन्ह लगाएर कति भत्काउने त्यो भन्नु पर्यो।
भन्नु पर्यो, वडाले देखाइदिनु पर्यो, अनि घरधनीले माइकी मात्रै गरेर भएन, चिन्ह पनि लगाइदिनु पर्यो, अनि भत्काएन भने अनि भनेदिन आएर भत्काइदियो भयो वडाले अथवा नगरपालिकाले आएर भत्काइदियो, तर यति पर्छ है तपाईँको भनेर देखाइदिनु पर्यो जनतालाई।
मात्रै गरेर भएन।
अनि जनताले पनि आफ्नो परिवार छ यति मेरो भनेर देख्छ, अनि भत्काइदिन्छ। भत्काएन भने अनि आएर भत्काइदिने सिधै, अरू कुरै भएन। यहाँ त खोला त अब पानी हिँड्या यहाँ देखेको छ, अब कहाँ छ भने हामीले पनि के जान्ने यो त।
खोलै थाहा छैन, अनि कसरी यो छुटाउने?
ल्याउने नापी नक्सा अमिनी बोलाउने, मालपोत कार्यालय छ होइन, नापी विभाग छ, नापी विभागबाट अमिनी बोलाउने, ल्याएर खोलो कहाँ छ, बाटो कति थियो 22 सालमा, अहिले कति भइरहेछ, हाम्रो माग के हो, जनताले पाउनु सुविधा के हो, हिजो पैसा तिरेर किनेको छ जनताले होइन।
तपाईँले अहिले जुन सुविधा दिनुपर्छ भनेर भन्नुभएको छ नि, यो इलिगल तरिकाले बनाएको छ, तर इलिगललाई पनि फेरि सुविधा दिने सरकारले?
हजुर नदिने त्यो छ भने भन्ने, यहाँ तिम्रो यति पर्यो भनेर जनतालाई देखाइदिने। हिजो कसको नाउँमा थियो, आज कसको नाउँमा भइरहेछ, सबै कुरो थाहा छैन। कति मिच्यो खोलो, कति मिच्यो बाटो, कहाँ नक्सा भयो कहाँ नक्सा भएन त्यो पनि खोजी गर्ने। तर यहाँ तिम्रो यो गल्ती भयो, यति बढी आयो तिम्रो जग्गा बाटोबाट अथवा कहाँनिर बढी गइरहेछ, त्यो देखाइदिनु पर्यो जनतालाई।
भनेपछि तपाईँ काठमाडौँ महानगरले चालेको कदममा चाहिँ सपोर्ट गर्नु।
है त्यो एकदम सपोर्ट, त्यो सपोर्ट मान्नुपर्छ। किन हामीलाई मात्रै होइन नि, यो सामाखुसी खोलालाई मात्रै होइन नि, टुक्चा आइरहेछ, यस्तो त गर्दैन, त्यो कल्याण त्यो हामी पनि खुसी छौँ त्यसको लागि। तर आएर यहाँ यति पऱ्यो भने नापेर देखाइदिनु पर्यो, मालपोतको कर्मचारी ल्याउनु पर्यो, नापी ल्याउनु पर्यो, वडाको मुख्य वडा अध्यक्ष राख्नु पर्यो, सदस्य अथवा नगरपालिका को आउने हो आएर सम्बन्धित निकाय आएर नापेर देखाइदिनु पर्यो, यो बाटो यति हो, यहाँ तिम्रो यति मिच्यो, यति तिमीले झिक्नु पर्यो, यति दिन तिमीलाई सूचना, यतिमा तिमीले भत्काइनौ भने हामी आएर सिधै झिक्दिनेछौँ भन्ने जानकारी चाहियो, अरू केही होइन। ल यति नै हो मेरो भनाइ। ल।